नमस्कार, कोरिया अपडेटको कार्यक्रम के कनेक्टमा स्वागत छ। म गायत्री थापा। कोरियामा रहेका विभिन्न व्यक्ति, विषय र स्थानहरूको बारेमा छलफल गर्ने र यसको बारेमा जानकारी गराउने यो कार्यक्रमको पहिलो शृङ्खला हो र अबदेखि हजुरहरूले यो कार्यक्रम चाहिँ नियमित रूपमा हेर्न सक्नुहुनेछ। कार्यक्रमको पहिलो शृङ्खलामा हामी दक्षिण कोरियाको अध्ययन र यससँग सम्बन्धित विभिन्न विषयहरूमा कुराकानी गर्नेछौँ। कोरियामा विद्यार्थी भिसामा आउनेहरूको सङ्ख्या बढ्दो छ र त्यसमा आइरहेका विभिन्न चुनौतीहरू र अवसरहरूको बारेमा पनि हामी छलफल गर्ने नै छौँ। आजको यस शृङ्खलामा हामी यिनै सम्भावना, चुनौती र समस्या र केही हदसम्म चाहिँ यिनका समाधानहरूको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस्, ढिला नगरिकन हाम्रो यो कार्यक्रमलाई प्रारम्भ गरौँ। र आजको हाम्रो अतिथि हुनुहुन्छ बिक्रम बि.क, जुन चाहिँ खाङ्स युनिभर्सिटीमा चाहिँ स्नातक तहमा अहिले अध्ययनरत गर्दै हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो हुँदैछ हजुरको कोरियाको बसाइ?
अब मेरो चाहिँ कोरियाको बसाइ यसपालिसम्म चाहिँ राम्रो भइरहेको छ। जस्तो मेरो युनिभर्सिटी अहिले सकियो भन्नाले फर्स्ट सेमेस्टर, मेरो अहिले युनिभर्सिटीको फर्स्ट सेमेस्टर सकियो र भ्याकेसन सुरु भइराखेको छ। भ्याकेसनको हामी अहिले मिडमा छौँ। काम पनि राम्रो चलिरहेको छ। यसो हेर्नुपर्दा चाहिँ कोरियाको बसाइ मेरो एकदम राम्रो बिजी लाइफ भइराखेको छ।
अभियसली कोरियाको लाइफ त यस्तै नै छ, बिजी लाइफ नै हो। कोरियामा हजुरको फर्स्ट सेमिस्टर सकियो भन्नुभयो, अनि युनिभर्सिटी चाहिँ कस्तो फिल भइरहेछ हजुरलाई? युनिभर्सिटीमा चाहिँ एक्सपिरियन्सहरू
अब जब म इन्चन एयरपोर्टबाट झरेँ नि, अनि त्यो इन्चन एयरपोर्टमै मेरो एकदम नर्भस फिल गरेको थिएँ। किन भन्दाखेरि त्यहाँ अब म चाहिँ नेपालबाट आउँदाखेरि इङ्ग्लिस चाहिँ बोलिन्छ सायद भनेर आएको थिएँ र त्यहाँ चाहिँ टोटल्ली कोरियन ल्याङ्ग्वेज बोलेको सुन्दा चाहिँ अब युनिभर्सिटी जाँदा चाहिँ के हुने हो, किन भन्दाखेरि हामी त अब 4 वर्षको भिजाको लागि आएको छ स्टुडेन्ट भिजामा। अब युनिभर्सिटी गइसकेपछि युनिभर्सिटीमा कस्तो हुन्छ, अब कतिको हेल्प गर्नुहुन्छ, हामीले कोरियन ल्याङ्ग्वेजमा कम्युनिकेट गर्नुपर्छ कि, किन भन्दाखेरि मैले चाहिँ कोरियन ल्याङ्ग्वेजमा त्यस्तो पढेको थिएन। कोरियन ल्याङ्ग्वेज नेपालमा चाहिँ राम्रोसँग पढेको थिएन। त्यस कारणले गर्दा चाहिँ अलिकति नर्भस थियो भने जब म युनिभर्सिटी गएँ र मेरो अहिले फर्स्ट सेमेस्टर सकियो, सेकेन्ड सेमेस्टर जाँदैछ, अहिले चाहिँ मैले चाहिँ राम्रो युनिभर्सिटी चुज गरेको छु। किन भन्दाखेरि हजुर
ओभरअल्ली चाहिँ आफ्नो युनिभर्सिटी जसरी चुज गर्नुभयो त्यो चाहिँ राम्रो लागिरहेको छ हजुरलाई?
एकदम एकदम त्यहाँ चाहिँ टोटल्ली हेल्पफुल मान्छे पाएँ, हाम्रो प्रोफेसरहरू।
No regrets at all.
हजुर हजुर।
Okay, अनि युनिभर्सिटीको बारेमा चाहिँ हजुरले कसरी थाहा पाउनुभयो? अब कतिबाट जानकारी पाउनु भएको थियो कि पहिल्यैदेखि अरू सिनियरहरू हुनुहुन्थ्यो कि हजुरको कोही चिने जानेको मान्छेहरू त्यस्तो कि?
अब सुरुमा त मलाई साउथ कोरियामा यो स्टुडेन्ट भिजामा स्टुडेन्ट गइन्छ, स्टुडेन्ट लान्छ भनेर पनि थाहा थिएन। अनेस्टली भन्नुपर्दाखेरि चाहिँ अब म चाहिँ पहिला अब अरू कन्ट्रीको लागि एप्लाई गर्ने तर्खरमा थिएँ, त्यसको लागि बुझिरहेको थिएँ, आइएल्स पनि गरिसकेको थिएँ र आइएल्समा 6 आइहाल्यो। त्यसपछि चाहिँ मैले अरूको लागि बुझ्दै जाँदाखेरि अब फाइनेन्सियल कन्डिसन नै हो, त्यसको लागि चाहिँ अरू कन्ट्रीमा चाहिँ अब डकुमेन्ट्सहरू पनि त्यति टाइट टाइट भइराखेको छ नेपालमा, स्टुडेन्टहरू पनि धेरै गएको भएर अब विभिन्न कारणले गर्दा अरू कन्ट्रीहरूले चाहिँ धेरै आफ्नो रुल्सहरू कडा पार्दै गएको र अस्ट्रेलियाको लगायत अरू कन्ट्रीको पनि टाइट छ। र यो साउथ कोरियाको बारेमा बुझ्नु पर्दाखेरि चाहिँ लाइफस्टाइल जब मैले थाहा पाएँ, बुझ्दै जाँदाखेरि साउथ कोरियाको बारेमा त्यहाँ पनि स्टुडेन्ट जान्छन् है भनेर थाहा पाइसकेपछि चाहिँ मैले यसो बुझ्दाखेरि धेरै कलेजहरू बुझेँ।
हजुर,
सुरुमा त मैले सिटी रोजेँ, जस्तो अब उता बुसान जाने कि सोल जाने कि अन्त कतै जाने कि भन्दाखेरि अब जहाँ गयो पनि क्यापिटल भनेको क्यापिटल हुन्छ, त्यो भएपछि मैले क्यापिटल रोजेँ।
क्यापिटल नै हुन्छ
र युनिभर्सिटी रोज्ने बेलामा चाहिँ मैले कोर्स हेरेँ। कोर्स हेर्ने बेलामा J2 big data management जुन चाहिँ मैले यसो अध्ययन गर्दाखेरि गुगलतिर खोज्दाखेरि चाहिँ नेपाल गइसकेपछि नि काम लाग्ने र कोरिया लगायत अरू कन्ट्रीको लागि फर्दर केही हाम्रो फ्युचर छ भने त्यसमा सोच्दा पनि काम लाग्ने भएको भएर मैले चाहिँ खाङ्सो युनिभर्सिटी रोजेँ।
चुज गर्नुभयो। अनि म्याक्सिमम् जति पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरू अथवा दाइ दिदीहरू जो आइराख्नु भएको छ साउथ कोरियामा, उहाँहरू चाहिँ सेल्फ एप्लाई भन्दा पनि बढी चाहिँ कुनै न कुनै कन्सल्टेन्सीहरू अथवा एजुकेसनल साइट्सहरूबाट चाहिँ इन्भल्भ भएर आइरहनु भएको हुन्छ। हजुरले पनि सेल्फ एप्लाई गर्नुभएको थियो या कुनै कन्सल्टेन्सीको थ्रुबाट आउनुभएको थियो हजुर?
मैले भनिसकेँ है, मलाई यहाँ स्टुडेन्ट आउन पाइन्छ भनेर थाहा थिएन र मलाई चाहिँ आफ्नो रिलेटिभ्सबाट यसको बारेमा थाहा पाएँ र थाहा पाइसकेपछि अब नो आइडिया भइसकेपछि त म आफू सेल्फ एप्लिकेसन गर्ने कुरो भएन र मैले चाहिँ कन्सल्टेन्सीको हेल्प गरेको, कन्सल्टेन्सीको थ्रुबाट म कोरिया आएँ।
हजुर।
र यस्तो कन्सल्टेन्सीहरूबाट आउँदाखेरि चाहिँ अब धेरै कुराहरू चाहिँ अलिक फरक पर्न जान्छ। जस्तो कि कन्सल्टेन्सीहरूले तपाईँलाई एउटा कुरा भनेर यहाँ आइपुग्दाखेरि रियालिटीमा हुन्छ नि एउटा फरक हुने त्यस्तो हामी अवस्थाहरू धेरै देखेका छौँ।
एकदम एकदम।
हजुरले चाहिँ त्यो कुराहरूमा जति तपाईँले नेपाल बसेर कुराहरू सुन्नुभएको थियो र जति तपाईँलाई इन्फर्मेसनहरू दिएको थियो र कोरिया आइसकेपछि चाहिँ हजुरले त्यो चाहिँ रियालिटी चाहिँ कस्तो पाउनुभयो त?
यसमा चाहिँ मेरो ठुलो गुनासो छ है। अब नेपाल हुँदाखेरि अब यसो सोच्दाखेरि पनि साउथ कोरिया भनेको अलिकति फेमस कन्ट्री नै बुझिन्छ, डेभलप कन्ट्री पनि, डेभलप कन्ट्री नै हो र त्यसमा नि पर्छ। र हाम्रो कन्सल्टेन्सीले पनि हामीलाई के भन्नुभएको थियो भन्दाखेरि ल्याङ्ग्वेज त चाहिन्छ, तर त्यति प्रायोरिटी दिइराख्नु भएको थिएन। अब किन त हामीले बुझ्न सकिएन है। अनि त्यही भएर म पनि नेपालमा हुँदा जब पनि गर्थेँ, मैले उहाँको जबमा बिजी हुन्थेँ। अब मलाई त्यस्तै राम्रोसँग भिसा बारेमा थाहा थिएन, त्यस कारणले गर्दा पनि ल्याङ्ग्वेजले प्रायोरिटी दिएन। नम्बर वान चाहिँ हाम्रो ल्याङ्ग्वेज ब्यारियर आयो, किनभने मैले उहाँ कन्सल्टेन्सीले हामीले त्यति फोकस गर्नु भएन, ल्याङ्ग्वेज सिक भनेर 100% ल्याङ्ग्वेज चाहिन्छ भनेर भन्नु भएन। त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ अब आइएल्स गरेको, आइएल्समा राम्रो तयारी गरियो, अब डेभलप कन्ट्री हो, इङ्ग्लिस त 101% बोल्छ भनेर इङ्ग्लिस र प्रायोरिटी गरेर आइयो। तर यहाँ आएपछि एक्सपेक्टेसन बेस रियालिटी भइहाल्यो, यहाँ हामीले इङ्ग्लिसमा नो टक भयो।
हजुर।
अर्को चाहिँ कामको कुरा, जस्तो हामी आउँदाखेरि अब हाम्रो युनिभर्सिटीको कुरा गर्छौँ म, हामी सबै टोटल्ली 100 जना छौँ नेपाली स्टुडेन्ट मात्रै एक सेमेस्टरमा, सबै दुईवटा सेक्सन छ, 100 जना नेपाली स्टुडेन्ट छौँ। र सबै आउँदाखेरि सबैले कन्सल्टेन्सीले चाहिँ के भन्थ्यो भन्दाखेरि गइसकेको एक दुई महिनामा जब 101% पाइन्छ, कोरियामा धेरै अपर्च्युनिटी छ, धेरै कामहरू पाइन्छ, धेरै कमाएको छ भन्नुहुन्थ्यो। तर अहिले चाहिँ यहाँ आइसकेपछि चाहिँ हामीले कामको सर्टेज धेरै पाएको छौँ। जस्तो मैले सिनियरहरूबाट सुनेको छु कि पहिला पहिला चाहिँ हाम्रो यहाँ काम गर्ने एजेन्ट जुन डेरिम भन्ने गरे डेरिममा छ, त्यहाँ गइसकेपछि उहाँका एजेन्टहरूले एकचोटि गइसकेपछि जब चाहिँ 100% मिलाउनुहुन्थ्यो अरे, फोन गरी गरी भए पनि काम मिलाउनुहुन्थ्यो अरे, हुन्थ्यो अरे भन्न पनि अवस्था आएको छ अहिले। हामी जाँदाखेरि D2 visa, student visa भनेपछि नो जब, इलप सयो, ढोकेबाट इलप सयो भन्ने आउँछ कि, त्यस्तो भएको छ। भनेको चाहिँ हाम्रो चाहिँ अर्को जब एकदम अहिले चाहिँ एकदम सर्टेज छ, किनभने यहाँ इकोनोमिक क्राइसिस पनि चलिराखेको छ। त्यस कारणले गर्दा नम्बर वानमा ल्याङ्ग्वेज बरियर भयो, नम्बर टूमा चाहिँ हाम्रो यो जब एकदम कम भनौँ कि अब हामीले पाउन गाह्रो भएको भनौँ। अब अर्को चाहिँ उहाँ नेपालमा बस्दा र यहाँ बस्दा चाहिँ रुम, जस्तो रुम रेन्ट चाहिँ अहिलेको लागि चाहिँ डिपोजिट एकदम हाई छ, रुम रेन्ट पनि एकदम महँगो छ।
रुमको लागि
जस्तो यो कुरामा चाहिँ मेरो एकदम मैले यहाँ आइसकेपछि नै हाम्रो कन्सल्टेन्सीको सरसँग कुरा गरेको थिएँ, उहाँले चाहिँ उहाँ रुम पाइन्छ हामीलाई राख्छौँ भन्नुभएको थियो। र यहाँ आइसकेपछि चाहिँ हामीले अहिले समयसम्म मोटेलमा बस्न पर्यो। त्यसपछि रुम पाउन पनि अब जबरजस्ती यो रुम छ नत्र अर्को रुम कता कहिले पाउने कसो पाउने। अनि रुम पनि हाम्रो अब मेरो आफ्नो कुरा गर्नु पर्दाखेरि रुम रेन्ट 70,000 छ नेपाली महिनाको। डिपोजिट हामीले तिर्न पऱ्यो सुरुमा 4जना बस्छौँ हामी, 4जनाले 1 लाख, एक एक लाख गरेर 4 लाख डिपोजिट भयो। एकदम एक्सपेन्सिभ छ रुम रेन्ट चाहिँ कोरियामा। यो चाहिँ एकदम गाह्रो भयो हामीलाई चाहिँ।
अब तपाईँले भनिहाल्नुभयो है, रुमको पनि प्रब्लम छ, अब ल्याङ्ग्वेज ब्यारियर एकदम धेरै छ। तपाईँलाई के लाग्छ अब तपाईँ पनि नेपालबाटै हेर्दाखेरि चाहिँ ल्याङ्ग्वेज आफैले पनि सिक्नुपर्छ जस्तो लाइक त्यो एउटा फिल हुन्छ नि त होइन?
हजुर हजुर हजुर।
कन्सल्टेन्सीहरूको कुरा अथवा अरू कुनै सिनियरहरूको कुरा मात्रै नभएर कि आफैले पनि लाइक म ल्याङ्ग्वेज पढ्छु भनेर एउटा हुनुपर्छ जस्तो चाहिँ मलाई पनि लाग्छ है।
हो, सही कुरो, एकदम सही कुरो। के हुन्छ भन्दाखेरि हामी नेपालमा बसिसकेपछि अब +2 पास गरेपछि अहिले ट्रेन बनेको छ, म पनि त्यसैमा परेँ है। र +2 पास गरिसकेपछि चाहिँ हाम्रो यो नेपालमा बस्नुभन्दा पनि धेरै मैले सपना बुनेको थिएँ है। अब नेपालमा बस्यो भने चाहिँ के हुन्छ भन्दाखेरि नेपालमा जे छ त्यही देखिन्छ, तर फरेन स्टडीमा गयो भने चाहिँ हामीले विदेशमा कस्तो भइराखेको छ, विदेशको सिस्टम कस्तो छ, किनभने हामीले बच्चैदेखि पढ्दाखेरि विदेशमा यस्तो हुन्छ, नेपालमा यस्तो छैन।
त्यो चाहिँ मलाई प्रत्यक्ष रूपमा भोग्ने इच्छा थियो, ठुलो इच्छा थियो, रहर थियो। र त्यस कारणले गर्दा म विदेश आउने प्लानमा थिएँ। तर प्लान थियो, प्लान चाहिँ राम्रो भएन कि, किन भन्दाखेरि अब मैले कोरिया आउँछु भनिसकेपछि मैले यसको बारेमा डिप स्टडी गरेर यहाँ ल्याङ्ग्वेज चाहिन्छ भन्ने थाहा पाएर ल्याङ्ग्वेज पढेको भए पर्फेक्ट प्लान हुन्थ्यो।
ओके।
र त्यो चाहिँ धेरैमा हुन्छ कि, जस्तो अहिले पनि मेरा कतिपय साथीहरू आउँदैछन्, अब कतिपय आउँदै हुनुहुन्छ होला, उहाँहरूको लागि चाहिँ अब म के भन्छु भने प्लान गराउनुहोस्, एकदम प्लान गराउनुहोस्, तर पर्फेक्ट प्लान गराउनुहोस् कि।
हजुर।
र यहाँ र हामी स्टडी गरिन्छ, अब स्टडी सँगसँगै अलिकति क्यापिटल पनि राखिएला, हामीले चाहिँ यो दुइटा मात्रै फोकस गरिन्छ, तर यहाँको लाइफस्टाइल हामीले फोकस गर्दैनौँ। हाम्रो बानी चाहिँ त्यस्तो छ। र हामीले चाहिँ त्यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि कोरिया आउनुभन्दा नम्बर वानमा प्रायोरिटी ल्याङ्ग्वेज दिनुपर्छ। ल्याङ्ग्वेजलाई चाहिँ एकदम प्रायोरिटी राख्नुपर्छ र डिपली स्टडी गरेर आइयो भने यहाँ चाहिँ लाइफ एकदम सजिलो पनि हुन्छ।
ल्याङ्ग्वेजलाई नै दिनु पर्यो।
हामी आफैले नै पढ्न पर्यो, अब बुकहरू हुन्छ, अनि यहाँ आइसकेपछि हामी पढ्न सकिन्छ।
हजुर।
त्यो चाहिँ ल्याङ्ग्वेजले चाहिँ एकदम फोकस गर्नु पर्यो।
ओके, तपाईँले यो कुरा भन्दै गर्दा चाहिँ मलाई अर्को एउटा धेरै इन्ट्रेस्टिङ काइन्ड अफ क्वेसन पनि आइरहेको छ होइन। अब यहाँ कोरियामा चाहिँ ल्याङ्ग्वेज एकदमै चाहिन्छ होइन। अब म्याक्सिमम् जुन नेपालमा बस्नुहुने जो आउँदै हुनुहुन्छ, अब तपाईँले पनि यत्रो टाइम स्पेन्ड गरिसक्नुभयो कोरियामा है, जुनियर मान्छेहरूले जो आउँदै हुनुहुन्छ, जो आउन चाहनुहुन्छ, उहाँहरू चाहिँ म्याक्सिमम् चाहिँ कोरिया चाहिँ उहाँहरूको फर्स्ट चोइस हुँदैन है। पहिला चाहिँ अरू कुनै कन्ट्रीहरू ट्राई गरेर रिजेक्ट भएर अथवा भिजा केही प्रब्लम भएर चाहिँ बल्ल एट the एन्डमा चाहिँ साउथ कोरियालाई चुज गरिरहनु भएको हुन्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ, South Korea like at the एन्डमा मात्र चुज गर्ने लाइक कन्ट्री हो कि अथवा सुरुमै हजुरले यसलाई माइन्डसेटमा राखेर आउन सक्नुहुन्छ?
अब अहिले चाहिँ प्लस टू पछिको ट्रेन्ड फरेन स्टडी छ, कतिपय वर्किङमा जानुहुन्छ, अब वर्किङमा कतिपय हाम्रो यो स्टुडेन्ट भिजामा जानुहुन्छ, स्टुडेन्ट भिजा नसक्ने वर्किङमा जानुहुन्छ।
हजुर।
अब यो कुन कन्ट्रीले प्रायोरिटी दिने भन्ने कुरामा चाहिँ तपाईँ अब मैले मेरो आफ्नो सेल्फ बताउँछु सुरुमा चाहिँ है। मैले चाहिँ अब अरू कन्ट्रीको बुझेँ, फाइनेन्सियल्ली मैले धानेन, सकिनँ भनौँ, नसकेपछि मैले कोरियालाई राखेँ, किनभने यसमा चाहिँ फाइनेन्सियली राम्रो छ, फाइनेन्सियली हामीले यहाँ आउन पनि सजिलो छ, भिजा प्रोसेस सजिलो छ। तर यसो हेर्दाखेरि यसलाई चाहिँ लास्टमा चुज गर्नुभन्दा पनि सुरुमै राखेर कोरियालाई, साउथ कोरियालाई सुरुमा राखेर एकदम डिप स्टडी गरेर यहाँको कल्चर, लाइफस्टाइल, त्यसै गरी यहाँमा के के भइराखेको छ, के के कुरा चाहिन्छ, त्यही कुराले फोकस गरेर जो आउँछ नि उसले यहाँ सजिलै यहाँ क्र्याक गर्छ कि यहाँका आफ्नो जति पनि ट्रबलहरू आउँछ नि सजिलैसँग जान्छ।
हजुर हजुर।
तर अन्धाधुन्दा रूपमा आइयो भने चाहिँ गाह्रोमा परिन्छ, किनभने ल्याङ्ग्वेजै आउँदैन, अब भाषा नआएपछि त त्योभन्दा ठुलो कुरो केही पनि हुँदैन। जस्तो काम गर्दा पनि, जस्तो हामीले काम त गर्नै पर्छ, यहाँ बाँच्नै पऱ्यो, काम गर्नु पऱ्यो, त्यो बेलामा यदि तपाईँले ल्याङ्ग्वेज आउँछ र तपाईँले बोससँग राम्रोसँग, साजनिङसँग राम्रोसँग कुरा गर्न सक्नुहुन्छ भने तपाईँको काम र अर्को साथीको काम बराबर होस्, इभन तपाईँको राम्रो होस्, तर ऊ राम्रोसँग बोल्न सक्छ, कम्युनिकेट गर्न सक्छ भने उसलाई प्रायोरिटी दिन्छ क्या।
हजुर। सर्भाइभल। प्रायोरिटी।
यो चाहिँ जबको कुरा भयो। त्यसै गरी अरू कुराहरू पनि धेरै कुरा ट्याकल गर्ने कुराहरूमा पनि ल्याङ्ग्वेज छ भने चाहिँ सबै छ।
ओके। र अघि हामी कुरा गर्दा गर्दै हजुरले सायद रुमको लागि चाहिँ सुरुमा आउने बित्तिकै चाहिँ मोटेलमा बस्नु पर्यो भन्नुभयो। कति दिन जति बस्नु भएको थियो मोटेलमा चाहिँ?
हामीले चाहिँ अब मोटेलमा चाहिँ 2-3 दिन बस्यौँ। त्यसपछि
त्यसको फी चाहिँ कति तिर्नु भएको थियो भन्न मिल्छ? लाइक अमाउन्ट अलिकति यति जस्तो चाहिँ मैले तिर्न पर्यो, त्यसमा अब खानेकुरा इन्क्लुडेड थियो कि थिएन? अझै अब 3 दिन तपाईँहरू मोटेलमा बस्नुभयो भने त्यसपछि चाहिँ के गर्ने सोचले चाहिँ यो त धेरै आँट्ने कुरा हो नि त। यो भनेको त नयाँ ठाउँ जाँदै हुनुहुन्छ, बस्ने ठाउँ छैन, यो छैन, त्यो छैन, एभ्रिथिङ चाहिँ हेर्नुपर्ने हुन्छ नि त।
हजुर,
हजुरहरू सिधै त्यसरी आउँदाखेरि र के गर्छु भनेर आउनु भएको, आएपछि कस्तो भयो तपाईँहरू अब?
अब हामीलाई जब इन्सनबाट पिकअप गरियो, दोङदेमुन आयौँ हामी है, पहिलोचोटि दोङदेमुन आइयो, दोङदेमुनमा मोटेलमा बसियो।
हजुर।
अब हामीले चाहिँ के सपना बुनेर आएको थियो भन्दाखेरि हामीले जसले पिकअप गर्नुहुन्छ उहाँले चाहिँ हामीले सिधै रुम मिलाइदिनुहुन्छ, हामी रुममा जान्छौँ। र हामीले नेपालबाट खानेकुराहरू पनि बोकेर लिएर आएको थियो, तिनै खाएर बसौँला भनेर सोचेको थियो।
हजुर।
बट मोटेलमा गइयो है, मोटेलमा गइसकेपछि चाहिँ अब रुम खोज्न भोलि गइन्छ, आज हुँदैन भन्नुभयो। अनि मोटेलमा गइसकेपछि त हामीले के देख्यौँ भन्दाखेरि हामीभन्दा अगाडि जति पनि आउनुभएको छ नि 2-3 दिन अगाडि, उहाँहरू पनि पुरा लगेज घिसारिदिनु भएको छ। किन अनि अब उहाँहरूले रुम नखोजिकन हामीले पाउने कुरो भएन। त्यो चाहिँ देख्दा चाहिँ हामी चाहिँ एकदम डरायौँ कि अब भर्खरै अब नेपालमा बस्दा यहाँ बस्दा धेरै फरक हुन्छ नि त।
फरक हुन्छ।
नेपालमा हामी प्यारेन्ट्स हुन्छौँ, रिलेटिभ्स हुन्छौँ, कोही न कोही नभने एउटा साथी पनि हुन्छ, उसँग पछि हिँड्न सकिन्छ। अब यहाँ न को छ को छ, अर्को चाहिँ हामीलाई ल्याङ्ग्वेज आउँदैन, न कन्ट्रीको बारेमा थाहा छ। त्यस्तोमा रुम छैन, मोटेलमा गएर बस्नु परेको छ। खर्च चाहिँ अब सायद मलाई एक्ज्याक्ट चाहिँ अहिले थाहा भएन, तर कुरा गर्दाखेरि चाहिँ अब हामी धेरै बस्यो भने जुन अहिले हामीले महँगो रुम रोजेको छौँ नि, त्यसको एक महिनाको खर्च जान्छ भनेर हामी त्यो रोजेको कि। अब त्यहाँ मोटेलमै बसिरहने हो भने, नन मोटेलमा बस्न थाल्यो भने अब एक महिनाको कोठा भाडा जान्छ। बरु त भन्दा बरु हामी रुम महँगै रुममा अहिलेको लागि जाऊँ, बरु केही समयपछि अब हामीले यहाँ बुझिसकेपछि रुमहरू खोज्दै जाम्ला भनेर गरियो।
ठिक छ, अब यो त तपाईँ सुरुमा आउँदाखेरिको दुःख सुख भइहाल्यो। अब युनिभर्सिटी चाहिँ तपाईँलाई कतिको फेभरेबल लागिरहेको छ स्टुडेन्टहरूको लागि चाहिँ? अब थोरै युनिभर्सिटीतिर जाउँ।
अब युनिभर्सिटी चाहिँ मेरो अब खाङ्सो द्याक्यो, हामीले ग्याङ्सी युनिभर्सिटी भन्ने गर्छौँ है, त्यसमा म त्यो रोजेँ। सुरुमा चाहिँ मैले भनिहालेँ, मैले कोर्स रोजेको थिएँ G2 big data management.
हजुर।
मलाई चाहिँ यो कोर्स मन परेर यसको चाहिँ फ्युचर पनि देखेर मैले त्यो रोजेको थिएँ।
हजुर।
अब कोर्स सँगसँगै युनिभर्सिटी नै मैले राम्रो रोजे जस्तो लाग्यो। किन भन्दाखेरि अहिले कुरा गर्नुपर्दाखेरि नम्बर वान त युनिभर्सिटीको स्टाफहरू, हाम्रो प्रोफेसरहरू सबै एकदम हेल्पफुल हुनुहुन्छ। युनिभर्सिटीले नोटिस हाल्छ है, हामीले यो बेला बाहेक यो बेलासम्म हेल्प बाहेक अरू बेलामा हेल्प गर्न सक्दैनौँ, तर उहाँहरू 24 घन्टा हामीले हेल्प गर्न तयार हुनुहुन्छ कि। यो चाहिँ मलाई एकदम मन परेको। र कोरियामा पनि इभन कतिपय मानिसहरू एकदम हेल्पफुल हुनुहुन्छ। युनिभर्सिटीले मलाई धेरै कुराहरूमा हेल्प गरिराखेको छ। अर्को चाहिँ वर्क पर्मिटको कुरा, अब कोरिया आइसकेपछि हामी स्टुडेन्टमा आइसकेपछि वर्क पर्मिट बनाउनुपर्छ, त्योभन्दा पहिला एआरसी बनाउनुपर्छ। एआरसी नभइकन त चल्दै चलेन। एआरसी बनाउने कुरामा पनि हाम्रो युनिभर्सिटीले एकदम छिटो कदम चाल्यो। मैले यताउति बुझ्दाखेरि जस्तो मेरो आफ्नो साथी रुममेटहरूको साथीहरू अरू युनिभर्सिटीमा थिए, उनीहरूसँग बुझ्दा पनि हाम्रो युनिभर्सिटीले चाहिँ एआरसीको लागि पनि छिटो स्टेप चाल्यो।
हजुर।
एआरसी सँगसँगै अब मैले धेरै भ्लगहरू, फेसबुक, युट्युब इन्टरभ्यूहरूमा सुनेको के थियो भन्दाखेरि कोरिया आइसकेपछि 6 महिना नबसिकन, फर्स्ट सेमिस्टर नसकिकन वर्क पर्मिट पाइँदैन।
हजुर।
तर अब के भनौँ, हाम्रो ब्याचमा हामी धेरैले कोरियाको 3 महिनामा पनि वर्क पर्मिट पाइसक्यौँ।
एलियन कार्ड लिने बित्तिकै हजुरहरूले उ हुँदा।
एलियन कार्ड त छिटै पाइयो, सायद वर्क पर्मिट पनि पाइयो।
हजुर। हजुर।
त्यसमा चाहिँ मलाई युनिभर्सिटी, किन भन्दाखेरि हामीले स्टुडेन्टको लागि फ्लेभर, हाम्रो स्टुडेन्टको लागि हामीसँग भयो नि त युनिभर्सिटी, उसले हाम्रो लागि धेरै हेल्प गर्यो, हामीसँग रह्यो।
हजुर।
त्यस किन भन्दाखेरि मैले पनि धेरै पटक मेसेज गरेँ भन्थेँ, किनभने हामीले कोरियाको बारेमा केही थाहा छैन।
हजुर।
अब हामीभन्दा सिनियरहरूलाई धेरै कुरा बुझिसक्नु भएको छ, हामी त नयाँ आएको मान्छे, अब हाम्रो प्यारेन्ट्स भनौँ कि गार्जेन भनौँ कि कलेज नै हो।
हजुर। गार्जियन।
मलाई चाहिँ धेरै कुराहरूमा मैले हेल्प मागिरहेको हुन्थेँ, उहाँले हरेक समय मलाई हेल्प गर्नुहुन्थ्यो।
एकदम एकदम।
त्यो गर्दा चाहिँ युनिभर्सिटी चाहिँ राम्रो लाग्यो।
युनिभर्सिटीमा कोरियन प्रोफेसरहरू बाहेक अरू प्रोफेसरहरू पनि हुनुहुन्छ है?
हुनुहुन्छ, युनिभर्सिटीमा कोरियन प्रोफेसर हुनुहुन्छ, कतिपय चाइनिज प्रोफेसर हुनुहुन्छ, बङ्गलादेशी प्रोफेसर हुनुहुन्छ, नेपाली प्रोफेसर पनि हुनुहुन्छ।
हजुर। त्यो भएपछि चाहिँ एउटा तपाईँहरूलाई सजिलो भयो कम्युनिकेसनको लागि पनि है।
हजुर।
ओभरअली भन्दाखेरि हजुरले आफ्नो युनिभर्सिटीलाई कसरी लाइक कति रेट गर्नुहुन्छ होला, सजेस्ट गर्नुहुन्छ कि नै अब आउनेहरूको लागि चाहिँ?
अब ओभरअल रूपमा म अब आफ्नो तर्फबाट गर्नुपर्दाखेरि चाहिँ 8 आउट अफ 10 दिन चाहन्छु। अब सबभन्दा सुरु कुरो त अब स्टुडेन्टसँग युनिभर्सिटी छ।
ओके। हजुर।
अब म पहिला 8 किन दिएँ त्यो कुरा गर्छु है।
ओके।
युनिभर्सिटी हामीसँग छ, हामीलाई धेरै हेल्प गरेको छ, वर्क पर्मिट गरायो र वर्क पर्मिटको लागि चाहिँ हामीले भोलिन्टियर एक्टिभिटी गर्न परेको थियो। कम्युनिटी सर्भिस हाम्रो छुट्टै सब्जेक्ट थियो, त्यो 1 क्रेडिटमा जान्छ, त्यो चाहिँ हामीले गऱ्यौँ। कम्युनिटी सर्भिस चाहिँ जस्तो 30 घन्टाको community service free volunteer activity हामीले गरेको थियो। त्यसमा धेरै क्राइटेरियाहरू थियो। कुनैमा चाहिँ हामी चर्चमा गएर त्यहाँका ओल्ड एज हुनुभएकाहरूलाई हेल्प गर्नुपर्ने अथवा चर्चमा रहनुभएका अर्फानहरूलाई हेल्प गर्नुपर्ने, मेडिकल सेक्टरमा गएर मेडिकल रूपमा हेल्प गर्नुपर्ने, भोलिन्टियर गर्नुपर्ने।
ओके।
त्यसै गरी कतिपय कुरामा चाहिँ हाम्रो यो ट्राफिक सिग्नलहरूमा बसेर त्यहाँ नजानेका नबुझेकाहरूलाई हेल्प गर्नुपर्ने थियो भने मैले चाहिँ हाइकिङ रोजेँ। हाम्रो टपिक चाहिँ क्लिन हाइकिङ थियो र त्यहाँका हाम्रा गाइडहरू पनि एकदम हेल्पफुल हामीलाई।
ओके।
त्यो कम्युनिटी सर्भिसले हामीले कोरिया बुझ्न, यहाँको लाइफस्टाइल बुझ्न र ल्याङ्ग्वेज स्टडी गर्न धेरै हेल्प गर्यो। जस्तो हामी हरेक कदममा हिँड्दाखेरि हाम्रो गाइडहरूले एउटा न एउटा वर्ड सिकाउनुहुन्थ्यो कोरियामा।
कोरियन वर्डहरू।
हजुर, कोरियामा यस्तो हुन्छ, जस्तो सुरेगी फोहोर भन्छ, मलाई थाहा थिएन तर उहाँहरूले बताउनु भयो।
ओके।
हिँड्दै जाँदा यो नाताहरू पनि सिकाउनु भयो। जस्तो हामी बाटोमा हामी क्लिन हाइकिङमा गएको थियो, माउन्टेनहरू क्लाइम्ब गरेको थियो, माउन्टेनलाई के भन्छ, रकलाई के भन्छ, ट्रीलाई के भन्छ, अनि बाटोमा बुढा बुढा ओल्ड एजको देखिन्छ उनीहरूलाई के भन्छ, के भनेर सम्बोधन गर्ने।
हजुर हजुर।
अनि जस्तो हाम्रो कोरियन चाहिँ कच्चा हुन्छ, किनभने हामीले त टोटल भाव हेर्दैन नि त,
फानमाल ठाडो भाषा बोलिन्छ हामीलाई।
ठाडो भाषा हुन्छ हाम्रो चाहिँ। अब उहाँले चाहिँ होइन यो हुँदैन, उहाँलाई यसरी बोल्नुपर्छ, उसलाई यसरी बोल्नुपर्छ, म तिमीहरूको सिनियर हो यसरी बोल्नुपर्छ, तिमीहरू दुइटा साथी हो यसरी बोल्नुपर्छ। त्यसरी चाहिँ उहाँले इङ्ग्लिस र कोरियन दुइटामा मिक्स गरेर हामीलाई सिकाउनु भयो। त्यसै गरी कोरियनको लाइफस्टाइलहरू त्यहाँ गइसकेपछि चाहिँ मैले के फिल गरेँ भने Korean peoples are very honest, उनीहरू चाहिँ एकदम अनेस्ट, रुल्स एन्ड रेगुलेसन एकदम फुल्ली, उनीहरूलाई कसैले पनि भन्न पर्दैन, एकदम फुल्ली फलो गर्ने।
फलो गर्ने।
जस्तो हामी क्लिन हाइकिङमा गएको थियो, माउन्टेन क्लाइम्ब गऱ्यो, 30 घन्टा हामीले बितायो त्यहाँ। हामीले अब क्लिन हाइकिङ हो नि त, हाइकिङ मात्रै थियो कि क्लिन किन गरेन भन्दाखेरि फोहोरै थिएन त्यहाँ। जङ्गल हामी ठुल्ठुलो माउन्टेनहरू क्लाइम्ब गरेको थियो, हाइटी रक क्लाइम्बिङ पनि गऱ्यौँ हामीले, तर त्यहाँ एउटा फोहोर हुन्थेन। मानिसहरू हामीले बाटोमा हिँड्दै देखाएको थियो, उनीहरू खान्थ्यो, खासी गोजीमा झोलामा हालेर लैजान्थ्यो, त्यस्तो थाहा पाइयो।
एकदम क्लिन एन्ड अब रुल्स एन्ड रेगुलेसन्सलाई चाहिँ एकदमै फलो गरेर हिँड्ने हुन्छ कोरियनहरू चाहिँ है।
जब हामीले भोलिन्टियर एक्टिभिटी पुरा गऱ्यौँ, पुरा पनि गर्न परेन, पुरा त हामीले सेमेस्टरसँगै सकेको 15 आवर्स भोलिन्टियर एक्टिभिटी 15 आवर्स सकिएपछि चाहिँ हामीले वर्क पर्मिटको लागि एप्लाई गऱ्यौँ।
एप्लाई गर्नुभयो।
त्यसमा एप्लाई गरेको जस्तो आफूले सेल्फ गर्ने हो भने एक दिनमा पाइन्छ वर्क पर्मिट। जस्तो कतिपय साथीले साझा टिमले डकुमेन्ट बनाउनुपर्छ, उसले गरिदिएपछि एक दिनमा गएर साइन गरेर सकियो।
हजुर हजुर।
अब आफूले सेल्फ गर्ने हो भने अब
यो सबैको लागि चाहिँ युनिभर्सिटीले नै हजुरहरूलाई गर्नुभएको हो नि है?
हजुर अब आफूले अब युनिभर्सिटीले गरिदिने हो भने चाहिँ अब उहाँलाई त ग्रुप गर्ने हो नि त, अलिकति टाइम लाग्छ।
हजुर हजुर।
मेरो चाहिँ एक मन्थ जति लागेको थियो, अब ग्रुप गर्दाखेरि टाइम लाग्छ, त्यही भएर एक महिना जतिमा चाहिँ वर्क पर्मिट आइहाल्यो।
टाइम लाग्छ।
अहिले चाहिँ
तर पनि it's a very good कि तपाईँहरूले चाहिँ अब हामी अब पहिला पहिला आउनेहरू जुन जति पनि सिनियरहरू हुनुहुन्छ उहाँहरू चाहिँ अब 6 मन्थ चाहिँ वेट गर्नै पर्ने भन्ने हुन्थ्यो नि त वर्क पर्मिटको लागि। यो भनेको चाहिँ I think it's a good like एउटा साइड भयो अब चाहिँ थोरै हजुरको पर्सनल लाइफस्टाइलहरू कस्तो छ कोरियामा त्यतातिर त हो, हजुर अहिले केमा काम गर्दै हुनुहुन्छ अनि?
अब स्टुडेन्टले पर्मिट पाउनको लागि काम गर्न भनेको चाहिँ हाम्रो सर्भिसिङ सेक्टरमा मात्रै हो। जुनमा सर्भिस छ त्यहाँ स्टुडेन्ट हो नि त, त्यहाँ लेबर काम चाहिँ गर्न पाइँदैन।
हजुर
लिगली नै हामी सर्भिसको मात्रै गर्न पाइन्छ र सर्भिसमा चाहिँ हाम्रो रेस्टुरेन्टहरू, मोटेलहरू यस्तोमा चाहिँ हामीले काम गर्न पाइन्छ।
हजुर,
मेरो चाहिँ रेस्टुरेन्टमा हो, म त्यहाँ मैले चाहिँ सर्भिस काम गर्छु।
सर्भिसमा काम गर्नुहुन्छ।
हजुर।
अनि हजुरको अब तपाईँले आफै भन्नुभयो अघि कोरिया अलिकति एक्सपेन्सिभ भइसकेको छ लिभिङदेखि लिएर अरू एक्स्ट्रा खर्चहरू त्यो ट्रान्सपोर्टेसनहरू सबै। तपाईँको चाहिँ ओभरअली कस्तो भइरहेको छ? हजुरले गर्नुभएको कामहरूबाट चाहिँ तपाईँलाई त्यो धान्न सजिलो भइरहेछ कि छैन? अब हामी चाहिँ कस्तो हुन्छ भन्दा नेपालीहरू अब आइसकेपछि त घरमा पठाउनु पर्ने होइन, आफूलाई यहाँ एक्सपेन्सिभ सेभिङ एक्स्ट्रा एक्स्ट्रा हुन्छ। तपाईँले चाहिँ त्यसलाई कसरी मेन्टेन गरिरहनु भएको छ?
अब सुरुमा मेरो मन्थली एक्सपेन्सेस कुरा गर्नुपर्दाखेरि चाहिँ अब हामी चारजना बस्छौँ है, र हामीले एउटा सेभिङ गरेको हो।
हजुर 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 हजुर।
रुममा चारजना बस्छौँ, हाम्रो महिना पछि एकजनाको भागमा कम्तीमा पनि 17-18 हजार चाहिँ कोठा भाडा पर्छ, रुम रेन्ट पर्छ।
नेपाली नेपाली है। हजुर हजुर हजुर
हजुर, नेपाली, म नेपाली कुरा गर्छु अहिले। 18-19 हजार, किनभने त्यहाँ पानी बिजुली पनि जोडिन्छ। 18-19 हजार हाम्रो रुम रेन्ट पर्छ। त्यसपछि आउँछ ट्राभलिङ। ट्राभलिङ चाहिँ हाम्रो काम त्यति टाढा छैन, नजिकै छ। त्यसको लागि हामी ट्रेन युज गर्छौँ, सबवे।
हजुर।
अब त्यसको लागि चाहिँ मैले क्लाइमेट कार्ड, यहाँ सोलभित्र चाहिँ क्लाइमेट कार्ड छ है।
हजुर, अहिले चाहिँ क्लाइमेट कार्ड।
र त्यसको चाहिँ अब हामीले मन्थली नेपाली 6500 तिर्न पऱ्यो। त्यो तिरेपछि एक महिनाको लागि पुग्यो। अब अर्को चाहिँ हाम्रो यो खाना पऱ्यो। खानाको लागि चाहिँ कोरियामा धेरै महँगो छ, खानेकुराहरू एकदम महँगो छ। अब त्यसलाई नर्मल्ली पनि हाम्रो 10,000 प्लस लाग्छ एकजनाको भागमा।
ओके,
त्यति गर्दा चाहिँ हाम्रो यो चाहिँ टोटल मन्थली एक्सपेन्सेस हो नर्मल लाइफको लागि। अब यहाँ
यदि लाइक साथीहरूसँग बस्नुभयो भनेको कुरा गर्दै हुनुहुन्छ है?
काम हुन्छ, एकदम काम हुन्छ।
हजुर
काम पनि हेर्नु एकदम गाह्रो काम हुन्छ। अब कहिलेकाहीँ बिदा, हप्तामा एक दिन बिदा पाइन्छ, त्यो दिन रमाइलो गर्नु पऱ्यो, किनभने सधैँ काम मात्रै गरेर पनि हुँदैन।
हजुर
धेरै काम मात्रै गर्दै गऱ्यो भने धेरै एकदम यहाँ बिजी लाइफ छ। हामी नेपालीहरू त्यो बिजी लाइफमा एडजस्ट हुन सक्दैनौँ।
हजुर।
किन हाम्रो नेपालमा कस्तो बानी हुन्छ, बाटोमा हिँडेपछि अङ्कल आन्टी यताउति बुझ्दा साथीभाइ दोस्त हुन्छ नि त। यहाँ आइसकेपछि चाहिँ बाटोमा हिँड्दा ठोकिएर तर कोही बोल्नेवाला छैन। त्यो भएर हामीलाई चाहिँ यहाँ अलिकति इन्जोयमेन्ट पनि चाहिन्छ, रिफ्रेसमेन्ट भन्छु म त्यसलाई।
हजुर,
रिफ्रेसमेन्टको लागि कहिले कतै घुम्न जाने त्यस्तो गरिन्छ भने त्यो झन् प्लस खर्च बढी हुँदै गयो, बढी हुने भयो।
एक्सपेन्सिभ बढ्यो बढ्यो। हजुर
अब यसो हेर्दाखेरि चाहिँ यहाँको खर्च चाहिँ यहाँको लागि लगभग इक्वल हुन्छ जस्तो लाग्छ। अब हामी नेपालबाट धेरै नै क्यापिटल जोगाउने गरेर आउँछौँ।
हजुर।
अब यसमा त हाम्रो फेरि युनिभर्सिटीको फी त छुट्टै छ है, त्यसको पनि सेभिङ गर्न पर्ने हुन्छ। त्यही कारणले गर्दा नेपालबाट आउँदाखेरि जतिले पनि ल है अब काठमाडौँभन्दा बाहिर छु, काठमाडौँ घर जोड्नुपर्छ। जस्तो मैले कतिपय हाम्रो साथीहरूको जो आउनेवाला हुनुहुन्छ नि, उहाँहरूको कुरा गरेको सुन्छु मैले, म कोरिया आइसकेपछि 4 वर्षमा काठमाडौँमा सर्छु सर्दिनँ भन्नुहुन्छ, म यो सुनेको हो है। त्यसै कतिपयको चाहिँ धेरै ठुलो ड्रिम हुन्छ। अब हुन त अब हामी आफ्नो ड्रिम पुरा गर्ने नै आफ्नो देश छोड्ने हो, तर चाहिँ कोरियाको लागि चाहिँ अब हामी स्टुडेन्ट भिजामा आइसकेपछि म के भन्न चाहन्छु भन्दाखेरि धेरै ठुलो सोच्नु राम्रो हुँदैन। हामी जहिले पनि जे कुरा पनि धेरै हाई एक्सपेक्टेसन भयो भने जब डिस्ट्र्याक्ट हुन्छ नि, एकदम गाह्रो हुन्छ। यहाँको लाइफ चाहिँ एकदम महँगो छ र केहीसम्म बचत चाहिँ हुन्छ, तर पनि धेरै ठुलो एक्सपेक्टेसन चाहिँ नराखौँ।
हजुर, ओभरअली चाहिँ हजुरलाई चाहिँ ठिक छ, जति हजुरले गरिरहनु भएको छ त्यसमा हजुर ह्याप्पी हुनुहुन्छ, सेटिस्फाइड हुनुहुन्छ, त्यति अब सेटिस्फ्याक्सन नै हो नि त सबैभन्दा ठुलो कुरो भनेको।
हजुर, हो, एकदम एकदम एकदम। हजुर
अब भर्खर फर्स्ट सेमिस्टर सकियो हजुरको है, अब ग्रेजुएसन पछि चाहिँ के गर्ने सोच छ?
हजुर, सकियो।
टाइम त धेरै बाँकी छ, तर पनि एउटा सोच त बनाउनु भएको होला हजुरले।
हजुर हजुर हजुर। अब मैले ग्रेजुएसन पछि चाहिँ जस्तो अब हाम्रो बल्ल 6 महिना अब लाग्यो है, 5 महिना पुरा भयो, हामी मार्चमा आएको हो। अब हामी अगस्त आज ट्याक्क 1 गते छ है, 1 तारिक छ।
हजुर
अब हाम्रो 6 महिनामा सुरु हुँदैछ, 6 महिना भयो। र यति समय चाहिँ मैले एक्सपिरियन्स गरेको चाहिँ मैले कोरिया चाहिँ अब आफ्नो लागि चाहिँ मैले राम्रो ठाने। यदि ल्याङ्ग्वेजमा हामी जाने हो भने, ल्याङ्ग्वेज जाने हो भने चाहिँ कोरिया चाहिँ राम्रो हो। र अब 4 वर्ष यहाँ बसिसकेपछि, यहाँको इन्भाइरोमेन्ट बसिसकेपछि चाहिँ फेरि अर्को कन्ट्री जान पऱ्यो र त्यहाँको इन्भाइरोमेन्ट बस्न पऱ्यो भन्दा म चाहिँ यहीँ मास्टर्स गर्ने प्लान छु यही कन्ट्रीमा। किन भन्दाखेरि मेरो चाहिँ प्लान चाहिँ जसरी पनि केही समय हाम्रो यो फरेन कन्ट्रीको लाइफस्टाइल बुझेर त्यसपछि कन्ट्री फर्किने हो। र जो मान्छेहरू त्यो सोचमा आउनुहुन्छ नि, उहाँको लागि चाहिँ कोरिया बेस्ट हुन्छ। यदि यहाँ आएर तपाईँ केही समय यहाँ बस्नुभयो, हुन त अब यहीँ म फ्यामिली यहीँ बिस भन्नेको लागि पनि छ, धेरै अपर्च्युनिटिजहरू छ यहाँ।
हजुर हजुर।
जस्तो हामीले यहाँ पढाइसकेपछि फेरि नेपाल जानुपर्छ भन्ने हुँदैन। मैले कतिपयको सुनेको छु, जति वर्ष आयो त्यसपछि फेरि फर्किनुपर्छ भन्ने होइन। फेरि यहाँ लिगली रूपमा सबै काम पुरा गरियो भने, लिगली रूपमा बसियो भने हामी चाहिँ यहाँ अरू अरू भिजा हुन्छ, भिजा चेन्ज गरेर लगायत धेरै
बिस्तारै
धेरै अपर्च्युनिटी चाहिँ छ कोरियामा। फ्युचरको लागि पनि अपर्च्युनिटी नभएको होइन। र म पनि सायद कोरिया नै रोज्छु फ्युचरको लागि पनि, यहीँ मास्टर्स गरिन्छ, त्यसपछि अब हेर्दै जाऊँ के हुन्छ।
फर्दर स्टडी पनि अब कोरियामै गर्ने सोचिरहनु भएको छ भनेपछि ओभरअली कोरियाको स्टडी जुन एउटा छ नि त्यो चाहिँ हजुरलाई चाहिँ राम्रो लागिरहेको छ, जुन एजुकेसन सिस्टम छ नि कोरियाको हजुरलाई राम्रो लागिरहेको छ।
हजुर हजुर, एकदम एकदम। म एजुकेसन सिस्टमको कुरा गर्दै थिएँ है। जस्तो नेपालमा धेरै एजुकेसन सिस्टम चाहिँ पछाडि छ, धेरै कुरा पनि उठ्ने गरेको छ कि एक वर्षभरि फर्स्ट सेमेस्टरको पनि अब एक सेमेस्टरभरि पढेको कुरा 3 घन्टा 4 घन्टा पेपरमा लेखेर कहिले पनि सकिँदैन। यहाँको चाहिँ ट्याक्क त्यसको जुन नेपालमा सोचेको छ नि यहाँ भइसकेको छ कि। यहाँको चाहिँ के छ, हाम्रो वर्षभरिको हामीले गर्ने हरेक एसाइनमेन्टको, हरेक टास्कको, क्लासमा जति पनि क्वेसन गरिन्छ, जति पनि कुरा गरिन्छ, हल्ला गऱ्यो भने मार्क्स कटिन्छ। यो चाहिँ मलाई असाध्यै मन पऱ्यो कोरियाको चाहिँ। अब हुन त अरू कन्ट्री पनि होला, तर मैले यहाँको भोग्दाखेरि चाहिँ यो एजुकेसन सिस्टम चाहिँ नेपालमा एकदम चाहिएको छ।
हजुर हजुर।
हाम्रो हरेक डेज, हरेक एटेन्डेन्स, हामीले जति पनि एक्टिभ पार्टिसिपेसन हुन्छ क्लासमा, त्यसको चाहिँ यहाँ हाम्रो मार्क्समा जान्छ। त्यो लेखेको मात्र जस्तो एक रात पढ्यो, भोलिपल्ट त्यो पेपरमा लेख्यो, 100मा 100 आयो, सक्यो, त्यो हुँदैन यहाँ। यो चाहिँ एकदम राम्रो, यो चाहिँ मलाई मन पर्यो। यो चाहिँ मैले पनि सोचिरहेको थिएँ नेपाल हुँदा पनि, किन भन्दाखेरि कतिपयको के हुन्छ, रातभरि पढ्यो, भोलिपल्ट इक्जाम लेख्ने बेलामा वर्षभरि मिहिनेत गऱ्यो, इक्जाम लेख्ने बेलामा बिरामी पऱ्यो, सकिगयो। उसले पढेको त देखिन नि त पेपरमा, तर यहाँको चाहिँ त्यो छैन।
ओभरअली सबै तपाईँको एटेन्डेन्सदेखि लिएर असाइनमेन्टहरू अनि तपाईँको अब पार्टिसिपेसनहरूदेखि लिएर
हजुर, असाइनमेन्ट, पार्टिसिपेसन हुन्छ, हरेक कुराहरू चाहिँ यहाँ त्यसको चाहिँ हाम्रो मार्क्समा चाहिँ त्यसले चाहिँ देखाउँछ, इभ्यालुएसन हुन्छ।
इभ्यालुएसन हुन्छ। ठिक छ, नेपालसँग कम्पेयर गर्दाखेरि कोरियाको एजुकेसन चाहिँ अलिकति सजिलो छ हामीलाई।
हाम्रो लागि पनि सजिलो भयो, अर्को चाहिँ क्वालिटी अफ एजुकेसन पनि भयो त्यो चाहिँ।
हजुर हजुर। अब यो एजुकेसन र युनिभर्सिटी बाहेक चाहिँ कोरियामा अब नेपालसँग कम्पेयर गर्दा चाहिँ very different culture and different people र डिफ्रेन्ट माइन्डसेट छ।
हजुर हजुर।
मैले धेरै लाइक सुनिराखेको कुरा चाहिँ even like not only for Nepalese होइन, नेपालीहरूको लागि मात्र नभएर विभिन्न अरू विदेशीहरू पनि बसोबास गरिरहनु भएको छ। कोरियामा चाहिँ हामीले कतिपय मुभीहरूमा पनि देखिरहेको हुन्छौँ रेसिजमहरू, हरासमेन्टहरू हुन्छ नि, अब सेक्सुअली तपाईँलाई मोलेस्ट्रेसनहरू गर्ने त्यस्तो चाहिँ सुनिराखेको हुन्छ है यस्तो कुराहरू। हजुरले चाहिँ त्यस्तो कुनै पनि कुराहरू, घटनाहरू अब सुन्नु भएको छ अथवा कुनै ठाउँमा चाहिँ फेस गर्नु परेको छ कि छैन?
अब हामीले धेरै सुन्ने पनि गरेको छ कि Korea is the safest country. अब यसको पछाडि केही ड्रब्याक्सहरू होला।
हजुर
म आफ्नो एक्सपिरियन्स भन्छु। जस्तो मलाई आउँदाखेरि मैले भनिहालेँ ल्याङ्ग्वेज आउँथेन। ल्याङ्ग्वेजमा आइसकेपछि जस्तो सुरुमा हामी एक दिन काम खोज्नको लागि हिँडेको थियो।
हजुर।
अब कोरिया आइसकेपछि कामको हुन्छ र त्यो बेलामा चाहिँ हाम्रो लोकेसन थाहा भएन। लोकेसन थाहा नभइसकेपछि एकजना कोरियनलाई हामीले, अब कोरियन त टुटीफुटी नै हो, यताउति बिग्रिएर उसलाई सोध्यौँ, इङ्ग्लिस पनि मिसाएर सोध्यौँ। ऊ चाहिँ कतिसम्मको भन्दाखेरि उसको आफ्नो के कामको लागि भाग्दै हिँड्ने। अब कोरियाको लाइफ हामीले देख्यौँ भने भागाभाग भइरहेको हुन्छ मान्छेहरू।
बाघा बाघ रस।
त्यस्तो रस लाइफमा पनि ऊ त्यति बिजी हुँदा पनि हामीलाई हात समातेर उसले हामीले जहाँ सोधेको थियो नि, उसले इसारा इसाराले बुझाइदियो। अर्को चाहिँ हाम्रो ब्याङ्क एकाउन्ट खोल्न गइराखेको थियो, हामी हरायो। लोकेसन हेरेको थियो तर हामी हरायो। त्यो भएपछि चाहिँ बाटोमा हिँड्नेलाई हामीले सोध्यौँ यो ब्याङ्क कहाँ छ भनेर।
हजुर
उसले चाहिँ हामीलाई हाङ्गुकमाल आरायो भनेर सोध्यो। हामीले सुगुम सुगुम, अब सुगुम सुगुम भनेको चाहिँ अब उनीहरूले बोलेको हामी बुझ्दैन, उसले बुझिहाल्यो। उसले बुझिसकेपछि ऊ उल्टो डिरेक्सनमा गइरहेको थियो, उसले हामीले फेरि यताबाट जाऊ भनेर ऊ आफूले फर्किएर हामीलाई तर देखाइदियो कि यहाँ छ भनेर देखाइदियो। त्यो हेर्दा चाहिँ कोरियन पिपलहरू एकदम हेल्पफुल हुन्छ। अब यो रेसिजमको कुरा चाहिँ मैले पनि सुनिरहेको हुन्छु, फेसबुकमा आइरहेको हुन्छ। जस्तो इभन हाम्रो यो ठुल्ठुलो कन्ट्रीका सुपरस्टारहरूलाई पनि, जस्तो फिलिपिनका एकजना सुपरस्टार जब यहाँ कोरियामा ट्राभल गरिरहेको थियो ट्रेनमा, उसलाई चाहिँ एकदम फरेन मान्छेहरू चाहिँ कोरियामा आउने जति हुन्छन् त्यो नराम्रा हुन्छन् भनेर त्यो बसबाट निकाल्ने भनेर भनेको थियो र कसैले पनि उसलाई ननिकाल्ने त्यस्तो केही पनि बोलेको थिएन भने मैले सुनेको थिएँ।
हजुर हजुर।
बट आफ्नो एक्सपिरियन्समा चाहिँ मैले त्यस्तो भोगेको छैन, किनभने हामी क्यापिटलमा पनि छौँ र हाम्रो लोकेसनमा धेरै फरेन पनि भएको हुँदा त्यस्तो हुनसक्छ। तर मैले चाहिँ आफ्नो पर्सनली चाहिँ ऱ्यासिजम हुन त अब सेफेस्ट कन्ट्रीमा नि कहीँ कतै त्यस्तो होला, गाउँघरतिर गाउँतिर जाँदाखेरि ट्राभल गर्दाखेरि मैले चाहिँ अब क्यापिटल छोडिरहनु परेको छैन, त्यस कारण मैले चाहिँ त्यो चाहिँ भोगेको छैन अब आफ्नो एक्सपिरियन्सले बताउँदाखेरि।
भनेपछि ओभरअल तपाईँको कोरियामा एक्सपिरियन्स एकदम राम्रो भइराखेको छ, कुनै पनि गलत कुराहरू चाहिँ हजुरले फेस गर्नु परेको छैन र राम्रो भइराखेको छ।
त्यो र म चाहिँ ह्याप्पी छु। हजुर हजुर।
ल, यसरी नै राम्रो भइरहोस्, यही शुभकामना छ। अब हामी अन्त्यतिर जाउँ।
जो अब स्टुडेन्टहरू चाहिँ एप्लाई गर्नको लागि सोचिरहनु भएको छ, सोलमा होस् अथवा अरू कुनै सिटीहरूमा कोरियाको, तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ ओभरअल्ली चाहिँ के कस्तो खालको चाहिँ सजेसनहरू दिनुहुन्छ, लाइक यो गऱ्यो भने चाहिँ यो कुरामा यस्तो हुन्छ है, तपाईँहरूले यस्तो गरिदिनुहोस् भनेर चाहिँ सजेसनहरू, प्लस म्याक्सिमम् जो आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ सजेसनको लागि मागिराख्नु भएको छ भने हजुरलाई अब कसरी कन्ट्याक्ट गर्ने हुन्छ नि, यो कुराहरू पनि भनिदिनुहोस् न।
हजुर। अब मैले सुनेको थिएँ नेपालमा अहिले चाहिँ कोरिया चाहिँ एकदम ट्रेन्डमा छ र धेरैजना हाम्रा साथीहरू भाइ बहिनीहरू आउँदै हुनुहुन्छ। उहाँलाई चाहिँ म नम्बर वानमा मैले आफूलाई पर्सनली सोध्ने होला भने मैले के भन्छु भन्दाखेरि, जस्तो मेरो फेसबुकमा पनि कतिपयले खाङ्स दिएको कोरिया भनेर देख्नुहुँदो रहेछ, अनि मलाई मेसेज गर्नुहुन्थ्यो तपाईँ खाङ्समा पढ्नुहुँदो रहेछ, खाङ्स युनिभर्सिटी पढ्नुहुँदो रहेछ, के के गर्नुपर्छ, कसो कसो हुन्छ भनेर सोध्नु भएको थियो।
हजुर।
अब जुनसुकै कलेजमा आए पनि हामीले यहाँ कोरियामा लाइफमा बस्नको लागि, भिज्नको लागि चाहिँ हामीले चाहिने भनेको ल्याङ्ग्वेज नै हो।
हजुर।
ल्याङ्ग्वेज नभएदेखि हाम्रो मुख बन्द हुन्छ र त्यो भनेको राम्रो हुँदैन। त्यस कारणले गर्दा चाहिँ ल्याङ्ग्वेजलाई चाहिँ एकदम प्रायोरिटी गर्नुहोस्, हतार नगर्नुहोस्। हतार चाहिँ गर्दैन। जस्तो म हतारमा आएको थिएँ, मेरो भिजा सबै काम एक महिनामा सकिएको थियो कि एक महिनामा सबै सकेर म आएको मान्छे अब हाङ्गुकमाल म थियो भएको थियो। त्यस कारणले गर्दा चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि ल्याङ्ग्वेजलाई एकदम, जस्तो अहिले तपाईँले बुझ्नुभएको छ अहिले नआँट्नुहोस्। अब किनभने हरेक 6-6 महिनामा सेमिस्टर आइरहेको हुन्छ, नेपालबाट तपाईँ मार्च र सेप्टेम्बर इन्टेकमा आउन सकिन्छ।
हजुर।
अब जस्तो अहिले सेप्टेम्बर चलिराखेको छ, सेप्टेम्बरमा सुरु गर्छु यही भ्याउँछु भनेर नसोच्नुहोस् कि। यदि अहिले यहाँ बुझ्नुभएको छ भने 6 महिना यहाँको बारेमा सबै स्टडी गर्नु, ल्याङ्ग्वेज राम्रोसँग पढ्नु, मार्चमा आउनुहोस्, जति नै अपर्च्युनिटी हुन्छ।
हजुर।
त्यस कारणले गर्दा चाहिँ ल्याङ्ग्वेज एकदम प्रायोरिटी राख्नु। अर्को चाहिँ कोरिया आइसकेपछि अथवा जुनसुकै फरेन कन्ट्री गइसकेपछि काम गरिन्छ, जब पाइन्छ भनेर नसोच्नुहोस्। म चाहिँ कसैलाई पनि के रिकमेन्ड गर्दिनँ भन्दाखेरि वर्क पर्मिट बिना काम नगर्नुहोस्। किन भन्दाखेरि वर्क पर्मिट बिना काम गरिसकेपछि चाहिँ त्यो नम्बर वान त इलिगल हो। अब कोरियामा सबै पिपलहरूले रुल एकदम फलो गर्छ र इलिगल हुने बित्तिकै त गाह्रो, इलिगल भन्ने बित्तिकै अब यो ओडै नराम्रो हो नि त। त्यस कारणले गर्दा चाहिँ वर्क पर्मिट बिना काम नगर्नुहोस्। समात्यो भने हाम्रो त मेहनत जान्छ। अर्को चाहिँ भिजा एक्सटेन्स, हामीले हरेक एक एक वर्षमा भिजा थप्नुपर्छ, त्यसमा गाह्रो हुनसक्छ, हुन्छ। र हाम्रो फाइन 3 लाख क्रस भयो भने चाहिँ नेपाल पठाइदिन्छ। अब के के ड्रिम सोचेर आएको थियो सबै कुराहरू के हुन्छ हाम्रो सबै जान्छ।
खेर जानु।
त्यस कारणले गर्दा चाहिँ इलिगल काम नगर्नुहोस्। र कोरिया आइसकेपछि म कामै गर्छु, विदाउट यहाँको इन्भाइरोमेन्ट र लाइफस्टाइल नजानिकन काम गर्छु भनेर चाहिँ नसोच्नुहोस् भन्न चाहन्छु। त्यो गर्नु भनेको आफूले ह्याम्पर गर्नु। नेपालमा पनि हामी ल्याङ्ग्वेजबाट आइन्छ, नेपालमा ल्याङ्ग्वेजबाट आएर पनि यहाँ हामी भिज्न सकिँदैन। किन भन्दाखेरि पढाइ र भोगाइमा धेरै डिफ्रेन्स हुन्छ। र यहाँ आइसकेपछि 1-2 महिना म्याक्सिमम् यहाँको इन्भाइरोमेन्ट बुझ्नुहोस् भन्न चाहन्छु। अब अर्को चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि कतिपय अब हामी अब छोरी मान्छेको मलाई थाहा भएन, हामी केटा मान्छेको चाहिँ घरमा खाना नपकाएको भ्यार्ने हुन्छ। कतिपयको चाहिँ अब मैले भोगेको छु है, अब के भनौँ यो पर्सनल लाइफको एकदम पर्सनली कुरा हो, जानिँदैन कतिपयले, त्यो भयो भने गाह्रो हुन्छ। सानो कुरा हो, अब हामीले जान्नुपर्ने कुरा हो, हाम्रो घरको कामहरू हुन्छ, रुम के भन्छ हामी रुममा एडजस्ट हुन पऱ्यो नि त। नेपालमा त हाम्रो मम्मी बाबा हुनुहुन्थ्यो, कतिपयको दिदी हुनुहुन्थ्यो, उहाँहरूसँग एडजस्ट हुनुहुन्थ्यो। तर यहाँ आइसकेपछि त कसैको कोही हुनेवाला छैन। त्यस कारणले गर्दा चाहिँ आफ्नो डेली लाइफमा के के गर्नुपर्छ नि त्यो पर्सनल कुराहरू चाहिँ हामी फरेन जाने भनेपछि चाहिँ त्यो चाहिँ गर्नै पऱ्यो कि।
सिकेर आउनु पर्यो।
किन भन्दाखेरि हामी यहाँ बाँच्न आएको हो, काम मात्रै पढ्न मात्रै आएको होइन, काम गर्नको लागि पढ्नको लागि के चाहिन्छ, डेली लाइफ जिउनुपर्छ, त्यो चाहिँ गर्नुहुन भन्न चाहन्छु। र यहाँ आइसकेपछि चाहिँ एकदम आफूले चाहिँ सेल्फ मोटिभेट गर्नुपर्छ। सेल्फ मोटिभेसन चाहिँ हरेक कन्ट्रीमा गएपछि चाहिन्छ। हाम्रा कतिपय साथीहरू अझै पनि काम पाएको छैन, उनीहरू केमा छन्, सेल्फ मोटिभेट गर्दै अब बसिरहेका छन्, त्यो बस्नुपर्ने हुन्छ।
बसिराख्नु भएको छ। हजुर।
त्यही भएर म भन्न चाहन्छु self motivation is important, language, त्यसपछि हाम्रो जुन हामीले हाई एक्सपेक्टेसन राख्छौँ नि।
त्यसलाई चाहिँ अलिक कम गर्नु पर्यो एकदमै। के हजुरसँग आज कुराकानी गरिसके पछाडि चाहिँ हामीले कोरियाको बारेमा धेरै कुराहरू चाहिँ जान्न पायौँ र त्यसको साथसाथै अब जो आउँदै हुनुहुन्छ अथवा युनिभर्सिटी चुज गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि पनि एउटा राम्रो पार्ट भइदियो। हामीलाई यसरी साथ दिनुभएकोमा र कार्यक्रममा आउनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
र मलाई पनि आफ्नो एक्सपिरियन्स राख्न दिनुभएकोमा हजुर लगायत कोरिया अपडेटलाई धेरै धन्यवाद दिन चाहन्छु।
Thank you. आजको यो कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। यतिन्जेलसम्म हेरेर साथ दिनुहुने हजुरहरू तथा हाम्रो कार्यक्रममा आएर आफ्ना कुराहरू राखिदिनुहुने हाम्रा अतिथिलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। फेरि पनि नयाँ अतिथिका साथमा नयाँ अर्को शृङ्खलामा हामी आउने नै छौँ। तबसम्मका लागि क्यामेरामा गोविन्द बानियाका साथ म गायत्री थापा बिदा हुन चाहन्छु। नमस्कार।